चाहिँ हामी हाम्रो स्वर्गीय मन्नाको समयमा आइपुगेका छौँ। हामीसँग स्पेसल समयहरू हामी जुममा लिएका छैनौँ, हामी स्वर्गीय मन्नामा जानेछौँ। अनि स्वर्गीय मन्ना लिएर आज आउँदै हुनुहुन्छ हाम्रा न्यू भिजन मण्डलीका डिकन हाम्रो नगेन्द्र रिजाल। अनि यो स्वर्गीय मन्नाको निम्ति अनि आजको वचन वक्ताको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति म हाम्रो माझमा हाम्रो दिदी रेशा मायालाई मैले देखिरहेको छैन, उहाँ हुनुहुन्न जस्तो छ। अनि यो प्रार्थनाको अभिभारालाई उठाइदिनु हुनको निम्ति म हाम्रो न्यू भिजन मण्डलीका एल्डर हाम्रो जेम्स, सरी, हाम्रो जोन सरलाई म आग्रह गर्न चाहन्छु। उहाँले आजको हाम्रो यो वचनको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
हालेलुया। सबैलाई जय मसीह। प्रभुले आशीर्वाद दिनुभएको र यो समय दिनुहुने आदरणीय प्यारो भाइलाई पनि प्रभुले आशीर्वाद दिनुभएको। आउनुहोस्, हामी ढिलो नगरेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, म सँगै आज शिर झुकाउनेछौँ। सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँ महान हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ प्रभु। आजको यो सेवाको लागि धन्यवाद। आज हामीलाई यो हप्ताभरि सुरक्षा सहायता दिनुभयो, धन्यवाद। तपाईँको छत्र छायामा राख्नु धन्यवाद। हरेक दुर्घटनाबाट, हरेक जोखिमबाट बचाउनुभयो, धन्यवाद। अनि आजको यो दिन, यो समय दिनुभयो, धन्यवाद। आजको सेवाका लागि तपाईँलाई धन्यवाद। तपाईँको महान उपस्थितिको लागि धन्यवाद। पिता, फेरि प्रार्थना गर्छु, जुन वचन बोल्न आफ्नो छोरा जाँदै हुनुहुन्छ परमेश्वर पिता, आफ्नो छोरा शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अभिषेक दिनुहोस्। कुन वचन खाँचो छ प्रभु, तपाईँ जान्नुहुन्छ। अनि प्रत्येक तपाईँ वचन सुन्ने हरेक छोराछोरीलाई हृदयका ढोकाहरू, आफ्नी कानहरू सबै खोलिदिनुहोस् प्रभु। अनि वचन सुनेर मात्रै होइन प्रभु, वचन पालन गर्न सकौँ प्रभु। धन्यवाद पिता। वचन बोल्दा बोल्दै परमेश्वर तपाईँ अभिषेक आएको होस्, हालेलुया। वचन बोल्दा बोल्दै चङ्गाई भएको होस्, हालेलुया। वचन बोल्दा बोल्दै छुटकारा भएको होस्, हालेलुया। वचन बोल्दा बोल्दै आश्चर्य काम भएको होस्, हालेलुया। प्रभु तपाईँ अचम्म उदेकका काम गर्ने परमेश्वर हुनुहुन्छ, आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। वचन बोल्दा बोल्दै बिमारी छ भने चङ्गाई भएर गएको होस्, समस्या छ भने समस्याको बन्धन टुक्रा टुक्रा भएको होस्। धन्यवाद पिता। हे परमेश्वर, बिचमा कुनै बाधा समस्या नआएको होस्। अनि बाधा समस्या दिने आत्मालाई नासरी येशू ख्रीष्टको रगतले हकार्दछु। अनि तपाईँको शक्ति फेरि कुनै पनि अभ्यास येशूको नाममा हकार्दछु। धन्यवाद पिता परमेश्वर प्रभु, धन्यवाद। आज सेवाकाईलाई धन्यवाद। वचनलाई प्रार्थना स्वीकार गर्नुलाई धन्यवाद। अनि फेरि पनि पिता प्रभु, पास्टर दाइ जतिजना त्यहाँ फाइलमा हुनुहुन्छ प्रभु सङ्गतिमा, प्रभु त्यहाँ पनि सुरक्षा घोषणा गर्छु। अनि यहाँ पनि सुरक्षा घोषणा गर्छु। र वचनको लागि प्रभु प्रार्थना चाहन्छु। हामीलाई प्रेम गर्ने तपाईँ जिउँदो परमेश्वर येशू ख्रीष्ट प्रभुको नाममा, आमेन। जय मसीह, धन्यवाद फेरि पनि।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद। यो वचनको निम्ति प्रार्थना गरेर हामीलाई सहायता गरिदिनु हुने हाम्रो न्यू भिजन मण्डलीका एल्डर हाम्रो जोन सरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी जोरदार तालीका साथ आज न्यू भिजन मण्डलीका हाम्रो डिकन हाम्रो नगेन्द्र रिजाललाई हाम्रो आत्मिक मन्ना लिएर आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। हुन्छ, यो समय तपाईँले लिन सक्नुहुन्छ सर।
ताली, ताली, ताली।
हुन्छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी पनि फेरि आफ्टर वान विक यसरी तपाईँहरूसँग फेलोसिप गर्ने, सङ्गति गर्ने मौका अवसर प्रभुले दिनुभएको छ। हिजो साँझ पनि हामीले जुम सङ्गति गऱ्यौँ अनि आज पनि सङ्गति भएको छ। प्रभुलाई धन्यवाद छ। यहाँहरू सबैजना जो जति अनि उपस्थित हुनुहुन्छ अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि पनि यो सङ्गतिको मौका प्रभुले दिनुभएको छ। अनि यो खुसीको दिन अनि आशिषको दिन हो आजको दिन। अनि वचनको लागि प्रार्थना गराउने हाम्रो एल्डर दाजु जोन मगर दाजुलाई म धन्यवाद दिन चाहन्छु। अनि यो समय दिनुहुने हाम्रो सन्तोष दाजुलाई पनि धन्यवाद छ। साथै मलाई यसरी वचन बोल्नलाई समय दिनुहुने हाम्रो पास्टर बालाई पनि म धन्यवाद दिन चाहन्छु। सबै कुराद्वारा प्रभुलाई महिमा भएको होस्। आजको वचनमा हामी प्रवेश गर्नेछौँ। अनि आजको वचन चाहिँ एउटा साधारण छ, तर साधारण तर एउटा महत्त्वपूर्ण छ। हाम्रो क्रिस्चियन जीवनमा हामीलाई एकदमै महत्त्वपूर्ण वचन मलाई लाग्छ। हामी क्रिस्चियन हुनुभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि हामी संसारमा थियौँ। संसारमा भएको हुनाले हामी परमेश्वरबाट टाढा थियौँ। तर जब ख्रीष्टको सुसमाचार प्रचारद्वारा हामीले विश्वास गऱ्यौँ, विश्वास गरे पछाडि हामी येशू ख्रीष्टमा आयौँ र हामीले उद्धार पायौँ। अनि यस सुसमाचारले नै हामीलाई परमेश्वरतर्फको बाटोमा डोराएको छ। अनि येशू ख्रीष्टको सुसमाचारको बारेमा आज हेर्नेछौँ, the Gospel of Jesus Christ। येशू ख्रीष्टको सुसमाचार के हो, यसको कन्टेन्ट, यसको विषय के हो भनेर हामी आज धर्मशास्त्रबाट हामी हेर्नेछौँ। अनि तपाईँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने पल्टाउनुहोस् र म एउटा स्क्रिन सेयर गर्न चाहन्छु। मलाई आशा छ तपाईँहरूले देखिरहनु भएको छ भनेर। आजको वचनको शीर्षक रहेको छ, येशू ख्रीष्टको सुसमाचार, the Gospel of Jesus Christ। येशू ख्रीष्टको सुसमाचारको बारेमा आज हामी हेर्नेछौँ।
हाम्रो प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वरको पुत्र अनि यस संसारबाट बिदा भएर स्वर्गमा जाँदै जाँदै गर्नुहुँदाखेरि उहाँले आफ्नो चेलाहरूलाई अन्तिम आदेश दिनुभएको थियो। त्यो अन्तिम आदेश अनि महान आदेश के थियो भन्दाखेरि चाहिँ उहाँले दिनुभएको अन्तिम अनि महान आदेश थियो कि तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अनि मर्कूस 16:15मा अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। परमेश्वरले दिनुभएको महान आज्ञा हो कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नु भन्ने कुराहरू प्रभु येशू ख्रीष्टले आफ्नो अनि महान आदेशको रूपमा दिनुभएको थियो। अनि यही आज्ञालाई पालन गरेर उहाँका प्रेरितहरूले अनि उहाँका दासहरूले सुसमाचार प्रचार गरे। संसारभरि नै यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म येशू ख्रीष्टको साक्षी बन्ने परमेश्वरको सुसमाचार प्रचार गरेका थिए। अनि परमेश्वरको सुसमाचार भनेको विश्वासद्वारा मानिसहरूले उद्धार अनि मुक्ति पाएका थिए। अनि विश्वास गरे पछाडि उनीहरूको जीवन परिवर्तन भएको थियो। सुसमाचारमा जीवन छ। There is life in the gospel, there is salvation in the gospel and there is everlasting life in the gospel. सुसमाचारमा मुक्ति छ अनि उद्धार छ, अनन्त जीवन छ। अनि हामीले उद्धार पाउनुको लागि, टु गेट the salvation, हामीले उद्धार पाउनुको लागि चाहिँ हामीले सुसमाचारमा विश्वास गर्नै पर्छ अनि यो अनिवार्य नै छ। अनि परमेश्वरको सुसमाचार हामीलाई स्वर्गमा प्रवेश गर्ने प्रवेशद्वार हो। हामीले स्वर्गमा प्रवेश गर्नको लागि हामीले पहिले सुसमाचारलाई वास्तविक रूपमा बुझ्नै पर्ने हुन्छ। सुसमाचारको कन्टेन्टलाई बुझ्नुपर्छ र सुसमाचारलाई विश्वास गर्नै पर्छ। परमेश्वरको सुसमाचार परमेश्वरको शक्ति हो अनि हाम्रो लागि जीवनको मुक्ति हो। आजको खण्ड रहेको छ रोमी 1 अध्यायदेखि हामी हेर्नेछौँ। रोमी 1 अध्यायको 1 देखि 17 सम्म हामी हेर्नेछौँ। रोमी 1 अध्यायको 1 देखि 17 सम्मको खण्डलाई हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्, नत्र मैले स्क्रिनमा राखेको छु। रोमी 1 अध्यायको 1 देखि 17 पदसम्म त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ यसै लेखेको छ, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभयो र पवित्रताको आत्माअनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। सर्वप्रथम म मेरा परमेश्वर येशू ख्रीष्टद्वारा तिमीहरू सबैको निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा तिमी आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकु, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकु भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्काबाट प्रोत्साहन पाउन सकौँ। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बिचमा केही पनि केही फल बटुल्न सकु भनेर तिमीहरूका आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् या निर्बुद्धि, सबैको म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा उनीहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मीचाहिँ विश्वासद्वारा नै जिउनेछ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आजको मेरो वचनको शीर्षक मैले अघि नै भनिसकेको छु, येशू ख्रीष्टको सुसमाचार। यस पत्रको बारेमा हामी थोरै हेरौँ। यस पत्रको बारेमा हामी बुझ्नुपर्ने हुन्छ। यस पत्रको लेखक चाहिँ, यस पत्रलाई चाहिँ पावलको सुसमाचार पनि भनेर भनिन्छ, the gospel of पल पनि भनेर भनिन्छ।
अनि यस पत्रमा चाहिँ हामीले सुसमाचारको वास्तविकतालाई बुझ्न सक्छौँ। यो पत्र पावलले करिब ईस्वी सम्वत 56-57मा अर्थात् आजभन्दा करिब 2000 वर्ष अगाडि उहाँको तेस्रो सुसमाचार प्रचार यात्राको क्रममा उहाँ 3 महिना कोरिन्थ भन्ने सहरमा बस्नुभएको थियो। त्यही सहरबाट नै उहाँले रोममा भएको मण्डलीको लागि लेख्नुभएको थियो। रोम सहर त्यति बेला एकदम शक्तिशाली राष्ट्र थियो, जस्तो कि अहिलेको समयमा चाइना, अमेरिका, रसिया शक्तिशाली राष्ट्र भए चाहिँ त्यति बेलाको समयमा एउटा शक्तिशाली थियो। शक्तिमा, पावरमा रोम एकदमै शक्तिशाली थियो। त्यति बेला इजरायल अनि यहुदिया अनि गालिलका भेगहरूमा रोमीहरूले शासन गर्थ्यो। अनि उनीहरूले के गर्थ्यो भन्दाखेरि इसाईहरूलाई उनीहरूले व्यापक सतावट गरेका थिए रोमानी। तर सतावट हुँदै गर्दा उनीहरूमा थुप्रै विश्वासीहरू थिए जसले येशू ख्रीष्टलाई विश्वास गर्दै थिए। अनि ती विश्वासीहरूलाई आफ्नो सुसमाचारद्वारा जुन विश्वासीहरू भएका थिए ती विश्वासीहरूको लागि पावलले पत्र लेखेका थिए। अनि यो पत्र लेख्नुको उद्देश्य यो हो कि हामी चाहिँ विश्वासद्वारा ठहरेका छौँ। We are righteous by believing in Jesus Christ. हामी येशू ख्रीष्टद्वारा धर्मी ठहरेका छौँ अनि सुसमाचारमाथिको विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। यस पत्रको मुख्य विषयवस्तु, रोमीको पत्रको मुख्य वस्तु नै ख्रीष्टको सुसमाचार हो। अनि आजको विषयसँग यो मिल्दोजुल्दो छ। यो सुसमाचार शब्द रोमीको पत्रमा करिब 15 पल्ट दोहोरिएको छ। हुन त यो पत्रमा परमेश्वर भन्ने शब्द र धार्मिकता शब्द धेरैपल्ट दोहोरिएको छ, तर पनि सुसमाचार शब्द बारम्बार दोहोरिएको छ। रोमी 1 अध्याय मात्रै 7 पल्ट दोहोरिएको छ, होइन? रोमी 1 मा मात्रै 7 पल्ट, 1:1-17 मा 7 पल्ट दोहोरिएको छ। अनि यस पुस्तकको पहिलो अध्याय पनि, पहिलो पदमा पनि सुसमाचार छ भने अन्तिम अध्याय पनि सुसमाचार छ। अर्थात् यो पत्र विशेष गरी परमेश्वरको सुसमाचारको बारेमा लेखेको पत्र थियो। रोमीको पत्र पढेको कारणले गर्दाखेरि हामीलाई थाहा छ कि महान विद्वान अगस्टिन भन्नेको जीवनमा ठुलो परिवर्तन आएको थियो। रोमी 13:13-14 पढेर उसको जीवनमा एउटा परिवर्तन आयो, परमेश्वरको उनी आउन सके। मार्टिन लुथर जसले सुधारवाद युगको सुरुवात गर्ने एउटा अगुवाई गरेका थिए, रोमी 1:17 अर्थात् धर्मीजन विश्वासद्वारा जिउनेछ भन्ने जुन आज हामी हेर्नेछौँ, त्यो पद पढेर उसको जीवनले उसले आफ्नो धार्मिकता जानेका थिए। अनि जसले चाहिँ प्रोटेस्टेन्ट अर्थात् अहिले जुन हामी प्रोटेस्टेन्ट छौँ यसको सुरुवात गर्ने व्यक्ति मार्टिन लुथर चाहिँ। अनि मार्टिन लुथरको मुख्य पद चाहिँ उसले परमेश्वरमा आएको मुख्य पद थियो रोमी 1:17 अर्थात् धर्मीजन विश्वासद्वारा जिउनेछ। उसको लागि स्वर्गको ढोका खोल्ने पद थियो रोमी 1:17। अनि मार्टिन लुथरले कि Romans is the heart of the gospel, यो चाहिँ सुसमाचारको मुटु हो। अनि मार्टिन लुथर चाहिँ रोमन्सको पुस्तकको बारेमा भनेको छ कि this letter is truly the most important piece in the New Testament. नयाँ करार भएको पुस्तकहरूमध्ये एउटा महत्त्वपूर्ण पुस्तकहरूमा उसले लेखेका छन्। जोन वेस्ली जो मेथोडिस्ट चर्चका संस्थापक थिए, अनि उसले पनि मार्टिन लुथरले लेखेको रोमीको टिप्पणीको भूमिका पढे पछाडि उसको जीवनमा उसले मुक्तिको निश्चयता पाएका थिए। अर्थात् यो पत्र सुसमाचारको बारेमा हो, परमेश्वरको सुसमाचारको बारेमा हो। यस पत्रको बारेमा रोमी 1:1-7 हेऱ्यो भने सुसमाचारको सन्देश देख्न सक्छौँ। रोमी 1:8-10 हेर्न सक्छौँ, सुसमाचारको साक्षी देख्न सक्छौँ। 1:11-15 हामी सुसमाचारको सहभागिता देख्न सक्छौँ भने 1:16-17 हामी सुसमाचारको शक्तिलाई हामी देख्न सक्छौँ। अब हामी पदमा हेर्नेछौँ। रोमी 1:1-7 देख्न सक्छौँ, सुसमाचारको सन्देशले देख्न सक्छौँ। पावलले यहाँ जब यो पत्रलाई सुरुवात गरेको छ, पत्रलाई सुरुवात गरे पछाडि उसले के भनेको छ भन्दाखेरि चाहिँ म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरेको भनेर भनेको छ। पावल जो एक महान प्रेरित थिए, परमेश्वरको लागि त्यस्तो असाधारण आश्चर्यकर्म गर्ने व्यक्ति, जसले परमेश्वरको सुसमाचार संसारभरि फैलाएका थिए, जसले परमेश्वरको सन्देश बोकेका थिए, जसको जीवनमा परमेश्वर अनि प्रकट हुनुभएको थियो। अनि ऊ यति धेरै महान प्रभुको दास भएर पनि उसले आफैले आफैलाई के भनेको छ, म पावल येशू ख्रीष्टको दास, सर्भेन्ट अफ जीसस क्राइस्ट। पावलको आफ्नो उपलब्धिलाई उसले छोडेको छ। पावलले जति कुरा पाएको छ त्यो उपलब्धिलाई भन्दा पनि उसले आफ्नो आफ्नो अवस्था ख्रीष्टमा आफू को हो त्यो उसले यहाँ राखेको छ। आज हामी धेरैपल्ट आफूले आफूलाई सम्बोधन गर्दा के भन्छौँ भन्दाखेरि चाहिँ आफ्नो उपलब्धिलाई, आफूले पाएको योग्यता हासिललाई हामीले जहिले पनि अगाडि राख्छौँ। जस्तो पिएचडी गरेको छ भने उसले डक्टर भनेर अगाडि राख्छ, राम्रो होइन? इन्जिनियर इन्जिनियर अनि नाम, डक्टरले डक्टर अनि नाम, पाइलटले पाइलट अनि नाम राख्छ। तर पावल एउटा सुसमाचार, एउटा महान मिसनरी, उसले एउटा राम्रो परमेश्वरको त्यो काम गरे, जुन असाधारण काम गरे, तर पनि उसले आफैले आफैलाई नम्र तुल्याएर I am the servant of Jesus Christ, म येशू ख्रीष्टको दास हो भनेर भनेको छ। हो, आज पावल पनि हामीले सिक्नुपर्छ कि आज हामीमा जेसुकै हाम्रो उपलब्धि, संसारको उपलब्धि जेसुकै होस्, तर हामी येशू ख्रीष्टमा हामी उहाँका दास हौँ।
त्यस पछाडि के भनेको छ पावलले? परमेश्वरद्वारा नियुक्त प्रेरित। पावललाई चाहिँ परमेश्वरले नै प्रेरित नियुक्त गर्नुभएको थियो। प्रेरित हुनलाई चाहिने दुईवटा योग्यता छ, त्यो प्रेरितको पुस्तकमा हामी देख्न सक्छौँ। अनि पावललाई चाहिँ परमेश्वरले नै नियुक्त गर्नुभएको थियो प्रेरितको रूपमा। प्रेरित गर्थ्यो, प्रेरित गर्थ्यो, अनि प्रेरित चाहिँ एपोस्टल्स भनेर भनिन्छ होइन। अनि उसलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको थियो। पावलको बोलावट चाहिँ परमेश्वरले सुसमाचार प्रचारको लागि बोलाउनु भएको थियो। The gospel preaching, सुसमाचार प्रचार, इभान्जेलिजमको लागि बोलाउनु भएको थियो। उनी चाहिँ सुसमाचारका राजदूत थिए। पावल सुसमाचार यस कारण प्रस्तुत गर्दै थिए कि ताकि मानिसहरू परमेश्वरको ज्ञानमा आउन्, परमेश्वरमा विश्वास गरून् र सुसमाचारबाट सत्यताको ज्ञान उनीहरूले बुझ्न सकुन्। अनि यो सुसमाचार कुनै पनि मानिसको विषयमा होइन। पावलले सुसमाचार प्रचार गरियो, यो सुसमाचार पावलको विषयमा पनि होइन। प्रभु येशू ख्रीष्टका प्रेरितहरूले सुसमाचार प्रचार गरे सुसमाचार अनि ती प्रेरितहरूको बारेमा पनि होइन, तर यो सुसमाचार परमेश्वरको सुसमाचार हो, येशू ख्रीष्टको बारेमा हो। पावल चाहिँ वास्तवमा ऊ एउटा यहूदी थिए। यहूदीमा दुईवटा पन्थको बारेमा देख्न सक्छौँ, फरिसी र सदुकीहरू थिए होइन। फरिसी, ऊ चाहिँ फरिसी, उनीहरू चाहिँ कट्टरपन्थीहरू, उनीहरू चाहिँ व्यवस्थालाई जस्ताको तस्तै मान्नुपर्छ भन्ने सम्प्रदाय, त्यो किसिमको उनीहरूको कट्टरपन्थी थिए। अनि पावल चाहिँ फरिसी थिए। फरिसीको अर्थ हुन्छ अलग गरिएको। पावल चाहिँ पहिले व्यवस्था ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि चाहिँ व्यवस्था अनुसार चल्नुपर्छ भनेर व्यवस्थाको लागि अलग भएका व्यक्ति थिए। त्यति बेला उसले क्रिस्चियनहरूलाई खेदाई खेदाई सताएका पनि थिए। अनि स्टिफनसको हत्यामा ऊ पनि संलग्न त्यहाँ सहभागी थिए। तर जब उसको दमस्कसमा परमेश्वरसँग उसको जम्का भेट भयो, तब पावलले मुक्तिको निश्चयता पाएका थिए। अनि ऊ चाहिँ अब येशू ख्रीष्टमा आए पछाडि पावलले विश्वास र मुक्ति पाएका थिए। जसरी पावल चाहिँ येशू ख्रीष्टको अमूल्य रगतद्वारा दाम तिरी किनेका थिए, त्यसै गरी तपाईँ र म पनि येशू ख्रीष्टको अमूल्य रगतद्वारा दाम तिरी किनेका उहाँका दास हौँ। जसरी पावललाई परमेश्वरले सुसमाचार प्रचारको लागि अलग गर्नुभएको थियो, त्यसै गरी परमेश्वरले तपाईँ र मलाई उहाँको सुसमाचार प्रचारको लागि संसारबाट छान्नुभएको छ। हामी यहाँ देख्न सक्छौँ यो सुसमाचार शब्द चाहिँ नयाँ नियममा प्रयोग भएको छ होइन। पुरानो करारमा हामी देख्न सक्दैनौँ, खासै कति हामी देख्न सक्दैनौँ। वास्तवमा यसको सुसमाचार शब्द पुरानो नियममा हामी खासै देख्न सक्दैनौँ, तर सुसमाचारको प्रतिज्ञा हामी पुरानो करारमा हामी देख्न सक्छौँ। नयाँ नियममा यो शब्द प्रयोग भए तापनि यसको प्रतिज्ञा हामी पुरानो करारमा हामी देख्न सक्छौँ। अनि कतिवटा बाइबलमा चाहिँ मैले सुसमाचार भन्ने शब्द पनि प्रयोग भएको देखेको थिएँ, तर पनि खासमा यसको कन्सेप्ट चाहिँ नयाँ नियममा आएको देखे तापनि पुरानो करारमा हामी सुसमाचारको बारेमा बुझ्न सक्छौँ। अनि सुसमाचार चाहिँ येशू ख्रीष्टको विषयमा हो। It is the gospel is about Jesus Christ, उहाँको बारेमा हो। सुसमाचारको प्रतिज्ञा परमेश्वरले अगमवक्ताद्वारा पहिले नै पवित्र धर्मशास्त्र अर्थात् पुरानो करारमा पहिले नै अनि गर्नुभएको थियो होइन। पवित्र धर्मशास्त्र त्यति बेलाको समयमा चाहिँ पवित्र धर्मशास्त्र भन्नाले पुरानो करारलाई बुझिन्छ, किनकि त्यति बेला नयाँ करारको सम्पूर्ण क्यानन पुरा भएको थिएन। तर अहिलेको समयमा पूर्ण पवित्र शास्त्र 66वटा पुस्तक नै हाम्रो लागि पवित्र धर्मशास्त्र हो। अनि पावलको समयमा चाहिँ त्यो पवित्र धर्मशास्त्रमा चाहिँ परमेश्वरको सुसमाचारको प्रतिज्ञा अगमवक्ताहरूले भविष्यवक्ताहरूले पहिले नै गरेका थिए। पुरानो करारमा होस् या नयाँ करारमा होस्, हामीले उद्धार पाउनको लागि सुसमाचारमा विश्वास गर्नुपर्छ, येशूमा विश्वास गर्नुपर्छ। पुरानो करारका मानिसहरूले कसरी उद्धार पाए कि आउनुहुने मसीहलाई हेरेर, आउनुहुने मसीह। उत्पत्तिमा के लेखेको छ कि अब्राहमले परमेश्वरमाथि विश्वास गरे यो उनको निम्ति धार्मिकता गनिएको थियो। अर्थात् आउनुहुने मसीहमाथिको विश्वासद्वारा पुरानो करारका मानिसहरूले उद्धार पाएका थिए भने अनि हामी नयाँ करारका मानिसहरू, नयाँ करारका विश्वासीहरू, अहिलेका हामीले मानिसहरू चाहिँ आउनुभएको मसीह अर्थात् फेरि पनि आउनुहुने मसीहमाथि विश्वास गरेर हामीले उद्धार पाएका छौँ। अर्थात् पुरानो करारमा होस् या नयाँ करारमा होस्, हामीले उद्धार पाउनलाई येशू ख्रीष्टको सुसमाचारलाई विश्वास गर्नै पर्ने हुन्छ। अनि सुसमाचार धेरैपल्ट हामीले सुसमाचार बोलिआएका छौँ, तर कतिपल्ट हामीले सुसमाचारको अर्थ के हो भनेर हामीले नबुझेको हुन सक्छौँ। वास्तवमा सुसमाचार चाहिँ येशू ख्रीष्टको व्यक्तित्व र उहाँको कामसँग सम्बन्धित छ। The person and work of Jesus Christ, who is Jesus Christ and his work. उहाँ को हुनुहुन्छ, उहाँको व्यक्तित्व, his personality र उहाँको काम। पुरानो करारमा यस्ता धेरै खण्डहरू छन् जहाँ चाहिँ ख्रीष्टको जन्मको बारेमा, उहाँको सेवकाईको बारेमा, मृत्युको बारेमा, उहाँको पुनरुत्थानको बारेमा समेत पुरै भविष्यवाणी भएको छ। उत्पत्ति 3:15 पहिलो भविष्यवाणीको पद हामी देख्न सक्छौँ कि त्यहाँ कसरी स्त्रीको सन्तानको भनेर येशू ख्रीष्टलाई त्यहाँ भनिएको छ। त्यसै गरी उहाँको जन्मको बारेमा यशैया 7:14 मा, मिका 5:2 मा, उहाँको सेवकाईको बारेमा यशैया 35:5-6 मा, उहाँको मृत्युको बारेमा यशैया 53 र भजन सङ्ग्रह 22 मा र उहाँको पुनरुत्थानको बारेमा भजन सङ्ग्रह 16 मा, उहाँको सबै कुराहरू जति भविष्यवक्ताले भविष्यवाणी गरे एक्युरेटली येशूको जीवनमा त्यो उहाँ पुरा भएको छ, त्यो पुरा भएको छ।
अर्थात् सुसमाचारको प्रतिज्ञा पहिले नै भएको थियो, येशू ख्रीष्ट आउनुहुने प्रतिज्ञा पहिले नै भएको थियो अनि येशू ख्रीष्टले त्यो पुरा गर्नुभयो। अनि सुसमाचार चाहिँ कुनै पनि मानिसको विषयमा होइन, होइन? अगमवक्ताहरूले अगमबाणी गरे, यो अगमवक्ताहरूले अगमबाणी गरे तापनि यो सुसमाचार चाहिँ अगमवक्ताहरूको विषयमा पनि होइन। अनि सुसमाचार चाहिँ येशू ख्रीष्टको बारेमा हो। वास्तवमा सुसमाचार the gospel is Jesus Christ, सुसमाचार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ग्रिक भाषामा सुसमाचारलाई युवानगेलियोन भनेर भनिँदो रहेछ, जसको अर्थ हुन्छ गुड न्युज। सुसमाचार अर्थात् असल समाचार। सुसमाचार के हो त? सुसमाचार सुन्नको लागि first, what is good news? First we must hear bad news before we hear the good news. सुसमाचार सुन्नुभन्दा अगाडि हामीले खराब समाचार सुन्नुपर्ने हुन्छ। खराब समाचार सुन्नुपर्छ। What is the bad news? Bad news, this is the bad news. यो हो कि पहिलो मानिस आदम र हव्वाको अनाज्ञाकारिताले गर्दाखेरि आज संसार भएका सबै मानिसहरू पापको दोषी छन्, परमेश्वरको अगाडि दोषी छन्। हरेक मानिसहरू पापको दोषी छन्। सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। रोमी 5:12 यसरी भन्छ कि एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। अर्थात् एउटै मानिस अर्थात् आदम र हव्वाबाटको कारण, पहिलो मानिस आदमबाट पाप आएको कारण हामी सबैजना पापी छौँ। दाउदले के भन्छ भजन सङ्ग्रह 51:5 के भनेको छ कि म जन्मदा नै पापी भएर जन्मेको, जन्मदा नै पापी भएर जन्मेको भनेको छ। अर्थात् हरेक मानिस जन्मदा नै पापी भएर जन्मन्छ अनि उसले पाप पनि अभ्यास गर्छ। मानिसले असल कर्म गर्न सिकाउनु धेरै गाह्रो हुन्छ। असल गर है छोरा भनेर भन्न, असल गर है भाइ बहिनी भन्न गाह्रो हुन्छ, तर खराब काम गर्न सिकाउनु पर्दैन। किन? किनकि संसारमा पाप छ, पापले भरेको छ। मानिसले पाप गरेको हुनाले परमेश्वर र मानिसको बिचमा एउटा ठुलो पर्खाल हुन गयो। त्यो पर्खाल जसले गर्दाखेरि हामी परमेश्वर कहाँ पुग्न सकेनौँ। मानिसको पापको कारण मानिस मर्नु पर्यो, किनकि रोमी 6:23 भन्छ the wages of sin is death. पापको ज्याला चाहिँ मृत्यु हो। पहिलो मानिसको पापको अपराधले गर्दाखेरि सबै मानिसहरू हामी चाहिँ दण्डको भागीदार बन्यौँ। We deserve the death, we deserve the justice and we deserve the righteousness judgment. परमेश्वरको दण्डको भागीदार भयौँ। अनि हाम्रो सबै असल कर्म गर्यौँ भन्यौँ नि, हामीले व्यवस्था कामहरू गर्यौँ भने, हामीले अरूलाई सहयोग गर्यौँ भन्यौँ, हामीले राम्रो काम गर्यौँ भने ती सबै काम त फोहोर झुत्रा फोहोर मैला सरह छ। यशैयाले भनेको छ, यशैया 64:6 भनेको छ, ती सबै कुरा फोहोर मैला जस्तो नै छ। हाम्रो असल कर्मले हामीलाई बचाउन सकेन। What is the good news? अब गुड न्युज के हो भन्दाखेरि हाम्रो पापमय अवस्था परमेश्वरले देख्नुभयो। अनि उहाँले देख्नुभयो पछाडि उहाँ त्यतिकै चुप लागेर बस्नु भएन, तर समयको पूर्णता, in the fullness of time, समयको पूर्णतामा उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई, द बिगटन सन, बिगटन भनिन्छ यूहन्ना 3:16 बिगटन सन, एकमात्र जन्मेको पुत्रलाई पठाउनु भयो। उहाँ शरीर अनुसार दाउदको वंशबाट अर्थात् उहाँ यहुदी भएर जन्मनुभयो। कन्या मरियमदेखि पवित्र आत्माको शक्तिमा उहाँ जन्मनुभयो। उहाँ पाप रहित हुनुहुन्थ्यो। उहाँले पवित्र आत्माको शक्तिमा शक्तिशाली सेवकाई गर्नुभयो। उहाँ बप्तिस्मा लिनुभयो, त्यस पछाडि उहाँ 3.5 वर्षको सेवकाई गर्नुभयो। आफ्नो सेवकाईमा उहाँले आश्चर्य कर्महरू गर्नुभयो, मानिसहरूलाई जीवनको रोटी दिनुभयो, जीवनको पानी दिनुभयो। अनि उहाँको कार्यले अनि देखाउँछ कि उहाँ परमेश्वर हुनुहुन्छ भनेर। उहाँ पापीहरूको भार उठाउन, तपाईँ मेरो भार उठाउन क्रुसमा गएर उहाँ मर्नुभयो। उहाँ आफ्नो लागि जानुभएको थिएन, वास्तवमा तपाईँ मेरो लागि जानुभएको थियो। अनि आज हामीले आराधना पनि हामीले अघि सुन्दै थियौँ होइन, येशू ख्रीष्ट हाम्रो लागि मर्नुभएको भनेर हामीले आराधना पनि सुन्दै थियौँ। येशू ख्रीष्ट पापीहरूको पापको मूल्य तिर्नलाई उहाँ क्रुसमा जानुभयो, उहाँ चिहानमा जानुभयो र तेस्रो दिनमा मृत्युबाट उहाँ बौरेर उठ्नुभयो। बौरेर उठ्नुभयो। यो पुनरुत्थानको शक्ति र पुनरुत्थानको सामर्थ्य तपाईँले अरू धर्ममा देख्न सक्नुहुन्न, क्रिस्चियनिटीमा तपाईँ देख्न सक्नुहुन्छ। कोही पनि मानिस मरेर उठेको कुरा देख्नुभएको छ तपाईँले? कुनै पनि कतिजना ईश्वर भनेर आए तर कसैले पनि मरेर उठेको छैन। तर परमेश्वरको पुत्र येशू ख्रीष्ट मृत्यु पछाडि तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि उहाँ बौरेर उठ्नुभयो पछाडि उहाँको प्रमाणको रूपमा, साक्षीको रूपमा उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो, भाइहरू कहाँ देखा पर्नुभयो र उहाँ स्वर्गमा उक्ली जानुभयो। स्वर्गमा उक्ली जानुभन्दा अगाडि उहाँले दिनुभएको महान आदेश दिनुभएको थियो, सुसमाचार प्रचार गर भनेर उहाँ स्वर्ग उक्ली जानुभयो र he will come again, उहाँ फेरि आउनुहुनेछ अनि हामीलाई लिनलाई आउनुहुनेछ अनि दुष्टहरूलाई उहाँले न्याय गर्नुहुनेछ। येशू ख्रीष्ट पूर्ण परमेश्वर हुनुहुन्छ अनि उहाँ पापरहित हुनुहुन्छ। उहाँले जीवनमा कहिले पनि पाप गर्नु भएन। उहाँ पूर्ण रूपमा पवित्र, he is pure and he is holy and he is pure perfection. उहाँ पूर्ण रूपमा पवित्र हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। He is son of God in his God the Son. उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। येशू ख्रीष्ट पूर्ण मानिस अनि पूर्ण परमेश्वर हुनुहुन्छ। रोमी 5:6-8 यसरी लेखेको छ, किनकि हामी कमजोर हुँदाखेरि नि ठिक समयमा ख्रीष्ट भक्तिहीनताको निम्ति मर्नुभयो। किनभने धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसको निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। टिबिएस बाइबलबाट पढेको, हाम्रो लागि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। रोमीको 5:7 हेर्दाखेरि हामी त्यहाँ देख्न सक्छौँ कि पावलले अब चाहिँ आफ्नो सेवकाईको बारेमा भनिरहेका छन्। पावलको सेवकाईको मुख्य उद्देश्य परमेश्वरलाई के को लागि बोलाउनु भएको थियो भन्दाखेरि त प्रिच the gospel, सुसमाचार प्रचार गर्नका लागि। अनि यसैको लागि परमेश्वरले चाहिँ पावललाई चाहिँ अनुग्रह र प्रेरितको काम दिनुभएको थियो। पावललाई परमेश्वरले यहुदी जातिहरूलाई सुसमाचार प्रचार गर्नका लागि पत्रुसलाई जिम्मेवारी दिनुभएको थियो। अनि अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्नका लागि परमेश्वरले पावललाई नियुक्त गर्नुभएको थियो। परमेश्वरले सुसमाचार अन्य जातिहरूलाई प्रचार गर्नलाई पावललाई खटाउनु भएको थियो। अनि येशूको नाउँको खातिर विश्वास गराउने आज्ञा पालन सबै मानिसहरूका बिचमा ल्याउनलाई परमेश्वरले उसलाई प्रचारको काम दिनुभएको थियो। अनि यो सुसमाचारसँगै विश्वास पनि जोडेको छ। अनि विश्वास चाहिँ एउटा विश्वास, यदि कसैले सुसमाचारमा विश्वास गरेको छु भनेर भन्छ भने त्यो विश्वास गरेको व्यक्ति उसको विश्वास ठिक हो कि होइन भनेर उसको परिणाममा देख्न सकिन्छ। त्यो परिणाम चाहिँ आज्ञाकारितामा देख्न सकिन्छ। म परमेश्वरमा विश्वास गर्छु भनेर भन्छु, तर मैले त्यो सुसमाचार अनुसारको फल फलाइनँ भने एम I believer? मैले आफैले आफूलाई क्वेसन सोध्नुपर्छ। त्यो प्रतिज्ञा, परिणाम चाहिँ कन्सिक्वेन्सेस चाहिँ त्यो ओबिडियन्समा, त्यो आज्ञाकारितामा देखिन्छ। रोमीहरूको मण्डली चाहिँ परमेश्वरमा विश्वास गर्न र आज्ञाकारी हुनलाई बोलावट दिनुभएको थियो। त्यसै गरी हाम्रो न्यू भिजन मण्डलीलाई पनि परमेश्वरले उहाँमा विश्वास गर्न, उहाँको सुसमाचारमा विश्वास गर्न, सुसमाचार प्रचार गर्न र परमेश्वरमा बोलावट, परमेश्वरको आज्ञाकारितामा आज्ञाकारी हुने बोलावट दिनुभएको छ परमेश्वरमा। रोममा भएका विश्वासीहरू ख्रीष्टको सुसमाचारद्वारा बोलाएका थिए। त्यसै गरी हामी न्यू भिजन मण्डलीका विश्वासीहरू, सबैजना विश्वासीहरू ख्रीष्टको सुसमाचारद्वारा हामी उहाँको साक्षी हुनको लागि बोलाएका छौँ। अनि पावलको जहिले पनि उसले पत्रहरूमा भन्ने गर्छ कि तिमीहरूलाई अनुग्रह र शान्ति, ख्रीष्टबाट अनुग्रह र शान्ति भनेर भनेको छ। अनि त्यो 1:7 देख्न सक्छौँ। रोमीको 8:10 सुसमाचारको साक्षी देख्न सक्छौँ। रोमको समयमा त्यति बेला क्रिस्चियन हुनु भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा सतावटको बाटो भएर जानु हो कि। रोमको समयमा विश्वासी हुनु भनेको चाहिँ एकदमै ठुलो रिस्क लिनु हो, एउटा ठुलो जोखिम लिनु हो। हाम्रो देशमा पनि निकै वर्ष अगाडि विश्वासी हुँदाखेरि कति धेरै सतावटहरू हुन्थ्यो, तर त्योभन्दा पनि कठोर सतावटहरू रोमको साम्राज्यमा हुन्थ्यो। यदि कसैले आफूलाई विश्वासी भने पछाडि रोमीहरूले साथ सजाय दिने गर्थ्यो। अनि रोमी साम्राज्यमा अवश्य रोमी शासकहरू, कति धेरै शासकहरू आए। सबैभन्दा खतरा शासक चाहिँ एकदमै क्रूर शासक चाहिँ नेरो थिए। कति धेरै क्रिस्चियनलाई सताएका थिए। तथापि सतावट भए तापनि रोमको मण्डलीको विश्वास चाहिँ सारा संसारमा उनीहरूको विश्वास प्रचार भएको थियो। हामी देख्न सक्छौँ कि रोमियाको 8मा पावलले भनेको छ कि सर्वप्रथम म मेरो परमेश्वरलाई धन्यवाद, तिमीहरू सबैको निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूको विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। रोमको मण्डलीमा यति धेरै सतावट आए तापनि, रोमको मण्डलीमा यति धेरै जोखिम भए तापनि वास्तवमा रोममा विश्वासीहरूलाई यति धेरै कष्ट दिएको थियो नि, मानिसहरूलाई सिंहको आहारा बनाइएको थियो, जिउँदै मानिसलाई मारिएको थियो। तर पनि विश्वासीहरू हेर्नुहोस् त, विश्वासदेखि पछि हटेको छैन। उनीहरूको विश्वासको कुरा रोममा मात्र नभएर सारा संसारमा प्रचार भएको छ। अनि संसारभरि रोमका विश्वासीको विश्वासको प्रभाव फैलेको छ। लोकल्ली उनीहरूको जुन विश्वास छ, ग्लोबली इम्प्याक्ट परेको छ, विश्वव्यापी रूपमा उनीहरूको प्रभाव परेको छ। अनि रोमको मण्डली चाहिँ परमेश्वरको सुसमाचार विश्वास गरेका थिए, त्यो सुसमाचारमा विश्वास गरेका थिए। अनि त्यही सुसमाचार अनुसार उनीहरूले थामिँदै विश्वासलाई थामिरहेका थिए। परमेश्वरले पावललाई सुसमाचार प्रचारको सेवाको काम दिनुभएको थियो। अनि आफ्नो सेवाको क्रममा पावलले निरन्तर निरन्तर रोमको मण्डलीको विश्वासको लागि प्रार्थना गर्थे। ऊ त्यति धेरै व्यस्त प्रेरित, संसारभरि पनि परमेश्वरको सुसन्देश पुर्याउनु पर्ने, तर पनि उसले निरन्तर आफ्नो प्रार्थनामा रोमीहरूको मण्डलीको लागि प्रार्थना गर्थ्यो, ती मण्डलीको लागि प्रार्थना गर्थे, व्यक्तिहरूको लागि प्रार्थना गर्थे। अनि पावल आफै पनि रोममा जान चाहन्थे, रोममा गएर परमेश्वरको सुसमाचार प्रचार गर्न चाहन्थे, तर पावल स्वतन्त्र भएर रोममा जान सकेनन्। र पावल चाहिँ यरूशलेममा पछि पक्राउ पर्यो, त्यस पछाडि उनी रोममा पुगेका थिए, तर कैदको रूपमा, एज अ कैदको रूपमा पुगेका थिए, जहाँबाट उसले 7वटा पत्रहरू लेखेका थिए, झ्यालखानाको पत्र, 4वटा पत्र र 1 तिमोथी, 2 तिमोथी र तीतसको पत्र लेखेका थिए। रोमीको 1:1-15 चाहिँ हामी सुसमाचारको सहभागिताको बारेमा देख्न सक्छौँ।
पावल रोममा जान एकदम उद्देश्य, उसको एकदम उत्कट इच्छा थियो, एउटा उसको इच्छा थियो। किन भन्दाखेरि चाहिँ ती रोमका विश्वासीहरूलाई भेटेर आत्मिक वरदानहरू, अनुग्रहको वरदानहरू दिन चाहन्थे। ती आत्मिक वरदान दिन चाहन्थे जसले गर्दा ती विश्वासीहरू परिपक्व होस्, बलियो होस्। परमेश्वरले मण्डलीलाई वरदान दिनुको उद्देश्य हामी ठुलो हो भन्ने कुरा देखाउनको लागि होइन। परमेश्वरले आज तपाईँ मलाई एउटा एउटा बोलावट, एउटा एउटा हामीलाई बोलावट दिनुभएको छ, वरदान दिनुभएको छ। त्यो वरदान हाम्रो लागि घमण्डको विषय होइन, हाम्रो उपलब्धि पनि होइन, यो हामीले पाएको पनि होइन। त्यो वरदान हामीलाई परमेश्वरले यस हेतुले दिनुभएको छ ताकि परमेश्वरको मण्डलीको निर्माण होस्, ख्रीष्टको देहको निर्माण होस्, ताकि रोमको मण्डली र पावलको विश्वासहरू एकअर्काबाट प्रोत्साहन र सान्त्वना मिलोस्। त्यो वरदान चाहिँ हामीलाई घमण्डको विषय नभएर एकअर्काबाट सान्त्वना दिनका लागि, प्रोत्साहन पाउनको लागि हो, परमेश्वरको मण्डली निर्माण गर्नको लागि हो र परमेश्वरको महान आदेश पुरा गर्नको लागि हो। अनि परमेश्वरको सुसमाचारले हामीलाई सान्त्वना दिन्छ, उहाँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ। जसरी आजको हाम्रो मण्डलीमा हामी थुप्रै जाति जात जातका मानिसहरू मिसिएका छौँ अनि हामी एउटै परमेश्वरको सेवा गर्छौँ अनि हामी ख्रीष्टमा एउटै भएका छौँ। रोमको मण्डलीमा पनि थुप्रै थिए, यहुदीहरू थिए, अन्य जातिका विश्वासीहरू थिए। यहुदी भनेको चाहिँ हिब्रू जातिहरू, यहुदी जातिहरू र यहुदी बाहेक अरू जातिलाई चाहिँ अन्य जातिहरू भनेर भनिन्छ। सबै खालको विश्वासीहरू थिए अनि उनीहरू साझा सङ्गति गर्दै थिए। अनि हाम्रो मण्डली पनि सबैजना हामी साझा सङ्गति गर्छौँ। हामी कोही पनि पराई छैनौँ, कोही पनि अब एकअर्काबाट टाढा छैनौँ। हाम्रो एउटै परमेश्वर पिता हुनुहुन्छ अनि हामी उहाँका सन्तानहरू हौँ। पावल रोमको मण्डलीमा चाहिँ फल बटुल्न चाहेका थिए भनेर पावलले त्यहाँ रोमी 1:13 भनेको छ। फल बटुल्नुको मतलब यो हो कि पावल चाहिँ सुसमाचार प्रचार गरेर त्यहाँ परमेश्वरको राज्य बढाउन चाहेका थिए, अर्थात् विश्वासीहरू बढोस् भने ऊ सुसमाचारद्वारा विश्वासीहरू बढोस् भन्ने उसको चाहना थियो। रोम त्यस्तो धेरै कठोर, एकदम कठोर त्यो ठाउँमा पनि, सहरमा पनि ऊ सुसमाचार प्रचार गर्न डराएका छैनन्। सुसमाचार प्रचार गर्नलाई कुनै पनि कुराले मानिसलाई डर दिन सक्दैन के। आज हाम्रो यस ठाउँमा पनि, हाम्रो देशमा पनि हामी देख्न सक्छौँ कति ठाउँमा मानिसहरूले सुसमाचार प्रचार गर्छ। हाम्रो जेम्स दाजु, जोन दाजु, थुप्रैजनाले पनि सुसमाचार प्रचार गर्नुहुन्छ। मलाई खुसी लाग्छ उहाँहरूसँग पनि म कतिपल्ट सुसमाचार प्रचारमा सहभागी भएका थिएँ। अनि यति धेरै कठोर ठाउँमा पनि उहाँहरूले, दाजुहरूले अनि थुप्रै उहाँहरू मात्रै नभएर थुप्रै विश्वासीहरूले पनि हामी कतिजनाले सुसमाचार प्रचार गर्छौँ होइन। तर पनि किनकि हामीलाई डर मानिसको होइन, हामीलाई डर परमेश्वरको छ। सुसमाचार प्रचारद्वारा परमेश्वरको राज्य फैलाउने इच्छा पावलको थियो। पावल रोममा जाने उत्कट इच्छा राखेका थिए, तर पनि प्रशस्त बाधाहरू थिए। बाधाहरू आउँछ अवश्य पनि। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने कष्टमा परे नै छन्, तर पनि बाधाहरूको बिचमा पनि परमेश्वरमा विजय छ। परमेश्वरको राज्यलाई न त रोक्न सक्छ न त छेक्न सक्छ होइन। रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। मलाई भजन धेरै मनपर्छ। परमेश्वरको राज्यलाई कसैले रोकेर रोक्न सक्दैन। पावलको चाहिँ परमेश्वरको एउटा दायित्व अनि एउटा जिम्मेवारी थियो। त्यो के भन्दाखेरि सुसमाचार प्रचार। परमेश्वरले पावललाई सुसमाचार प्रचारको लागि बोलाउनु भएको थियो होइन। 1 कोरिन्थी 9:16 र 17, 1 कोरिन्थी 9:16 र 17 पढाउनुहोस्। 1 कोरिन्थी 9:16 र 17 त्यहाँ लेखेको छ, किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचै छ। अब मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ, किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिनँ भने पनि यो सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। अर्थात् पावललाई चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी हो, अनि यो बोझ होइन, उसको लागि बोझ पनि होइन, यो ऋण पनि होइन, यो त उसको लागि सेवाको उद्देश्य हो। ऊ त खुल्ला एकदम हाँसेर स्वतन्त्रपूर्वक यो काम गर्न चाहन्छ। अनि आज तपाईँ परमेश्वरको सुसमाचार प्रचारमा के यसलाई बोझको रूपमा लिएका छौँ या जिम्मेवारी लिएका छौँ, अथवा मण्डलीले मलाई 2 घन्टा गएर प्रचार गर भनेको छ, ए मण्डलीको आज्ञा मानेर म प्रचार गर्छु भनेर बोझमा लिएका छौँ या आफ्नो स्वतन्त्रले गरेका छौँ? तर पावल चाहिँ उद्देश्य के थियो भने ऊ ऋणी भएका छ, ऊ आफैले परमेश्वरको सन्देश फैलाउन यति धेरै खुसी छ नि। अनि पावल चाहिँ सबै जातिका मानिसहरूको सुसमाचारको सेवामा समर्पित थिए, किनकि पावलको सेवाको उद्देश्य के थियो? उसको सेवाको उद्देश्य सुसमाचार प्रचार थियो। पावलको सेवकाईको लक्ष्य के थियो भन्दाखेरि परमेश्वरको सुसमाचार चाहिँ यहुदी जातिहरू, सुसमाचार अन्य जातिहरू, असभ्य जातिहरू, सभ्य जातिहरू, बुद्धिमानहरू, निर्बुद्धिहरू, सुसमाचारमा विश्वास नगरेकाहरू, सम्पूर्ण संसारभरिका मानिसहरू चाहिँ सुसमाचारको प्रचारद्वारा उनीहरू परमेश्वरको ज्ञानमा आउन् भन्ने उसको इच्छा थियो। यसकारण सुसमाचार प्रचार गर्थ्यो। यसैको लागि परमेश्वर उसलाई बोलावट दिनुभएको थियो। अनि सुसमाचार प्रचारको लागि पावल चाहिँ आफू ऋणी भएको भनेको छ। यसको अर्थ ऊ बोलावट पाएको थियो। हाम्रो गन्तव्य र बोलावट चाहिँ हाम्रो पेसा होइन।
हामी अहिले एउटा एउटा पेसामा काम गर्छौँ। अहिले कुवेतमा म आफ्नो एउटा काम गर्छु अनि कतिजना तपाईँहरू आफ्नो आफ्नो कम्पनीबाट एउटा काम गर्नुहुन्छ। हाम्रो त्यो गन्तव्य होइन, हाम्रो व्यवसाय छ, त्यो पनि हाम्रो गन्तव्य, हाम्रो काम, हाम्रो उपलब्धि, हाम्रो ठुल्ठुलो शैक्षिक डिग्रीहरू, हाम्रो सफलताहरू, त्यो हाम्रो पलावट, त्यो गन्तव्य होइन। That is not our destination. Our destination is the gospel. हाम्रो गन्तव्य के भन्दा सुसमाचार, येशू ख्रीष्टको सुसमाचार हो, उहाँको सुसमाचारको प्रचार। यसै कारण यो सुसमाचार प्रचार गर्नको लागि पावल रोममा जान एकदमै उत्सुक थिए। रोमी 1:15 भनेको छ, एकदमै उत्सुक थिए। अनि आजको मुख्य खण्डलाई हेर्नेछु अनि यो खण्डलाई नै आज विशेष जोड दिन चाहन्छु, रोमी 1:16लाई। पावल परमेश्वरको सुसमाचार जुनसुकै परिस्थितिमा हुँदा पनि प्रचार गर्न तयार थिए। म पहिले रोमी 1:16लाई पढ्न चाहन्छु। रोमी 1:16 यसो लेखेको छ कि किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूको निम्ति र अन्यजातिहरूको निम्ति पनि। पावल परमेश्वरको सुसमाचार जुनसुकै परिस्थिति, जुनसुकै अवस्था नै सुसमाचार प्रचार गर्न तयार थिए। उनले यहूदीहरूलाई पनि प्रचार गरे, अन्य जातिहरूलाई प्रचार गरे, सबैलाई उसले सुसमाचार प्रचार गर्न चाहन्थे। उसले सुसमाचार प्रचार गर्न परिस्थितिले पनि रोकेन, ठाउँले पनि रोकेन, मानिसको सतावटले पनि रोकेन। मानिसहरूले कति मार्न खोजेका थिए, जहाज कति जहाज झन्डै त्यहाँ ध्वस्त पनि भएको थियो, तर पनि उसलाई ती कुनै पनि कुराले उसलाई रोकेको छैन। किन? किनकि पावल चाहिँ येशू ख्रीष्टको सुसमाचारसँग शर्माउँदैन थिए, ऊ लजाउँदैन थिए। कतिपल्ट हामीलाई सुसमाचार प्रचार गर्न शर्म लाग्छ कि लाज लाग्छ, बरु हामीले परमेश्वरको सुसमाचार प्रचार गर्न बरु संसारकै सुसमाचार भन्ने हामीलाई ठिक लाग्छ जस्तो लाग्छ क्या। तर परमेश्वरको सुसमाचार हाम्रो लागि शर्म होइन, हाम्रो लागि शक्ति हो, हाम्रो लागि साहस हो, हाम्रो लागि सामर्थ्य हो। पावलले 1 कोरिन्थी 1:17-18 लेखेको छ, 1 कोरिन्थी 1:17-18, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो। शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको लागि मूर्खता, नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। अर्थात् क्रुसको प्रचार, क्रुसको सन्देश, त्यो सुसमाचार चाहिँ नष्ट हुनेहरूको लागि मूर्खता हो। तिनीहरूले त्यो सन्देशलाई बुझ्न सक्दैन। That is foolishness to the world, to those who don't believe in the gospel. तर हाम्रो लागि it is the power, हाम्रो लागि एउटा सामर्थ्य हो, हाम्रो लागि शक्ति हो, हाम्रो लागि विजय हो, हाम्रो लागि विजयको ध्वनि हो। सुसमाचारमा शक्ति छ, साहस छ, जीवन परिवर्तन छ। तपाईँ मेरो जीवन परिवर्तन आज सुसमाचार सुने पछाडि भएको छ अनि हामीले उद्धार पनि पाएका छौँ। हाम्रो मानिसको प्रभावले, हाम्रो पदले, हाम्रो उपलब्धिले, हाम्रो धन सम्पत्तिले, हामीसँग जतिसुकै धन सम्पत्ति पनि किन नहोस्, हामीले त्यो कुराले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्दै सक्दैन। मानिसले आज ज्ञानी विद्वानी बन्नलाई ठुल्ठुला विद्वानहरूको भाषण सुन्छ। That doesn't make us the wise. Only the gospel of Jesus Christ, येशू ख्रीष्टको सुसमाचारले मात्र हामीलाई बुद्धिमानी बनाउँछ र हामीलाई परमेश्वरको सुसन्देशद्वारा नै हामीलाई ख्रीष्टतिर खिच्छ। अनि परमेश्वरले त्यो सुसन्देश अनि यही शक्ति चाहिँ सुसमाचारमा छ। अनि हामी सुसमाचार कारण हामी परिवर्तन भयो, we are changed. परमेश्वरले यही सुसमाचारद्वारा नै मानिसहरूलाई बचाउनुहुन्छ। यही सुसमाचारद्वारा नै परमेश्वरले मानिसलाई बचाउनुहुन्छ भने he will judge according to his gospel. उहाँको सुसमाचारद्वारा हाम्रो न्याय पनि गर्नुहुन्छ। कसैले सुसमाचार सुनेको छ, द्याट सुसमाचार सुन्ने र नसुन्नेलाई उहाँले यी सुसमाचार अनुसार न्याय गर्नुहुन्छ। अनि सुसमाचार it is for all, यो सुसमाचार सबैको लागि हो। Not only for us, not only for Jews, not only for Gentiles, it is for all. सबैको लागि, सबै यहुदी अन्यजाति सबैको लागि हो। अनि मुक्ति पाउनलाई we must believe in the gospel. हामीले सुसमाचारमा विश्वास गर्नुपर्छ। किन सुसमाचार विश्वास गर्ने? किनकि परमेश्वरले मानिसहरू चाहिँ सुसमाचारद्वारा, विश्वासद्वारा मुक्तिको ज्ञानमा आएको चाहनुहुन्छ, मानिसहरू बाँचेको चाहनुहुन्छ। रोमीको 17, यो मलाई एकदम मनपर्ने खण्ड पनि पढ्न चाहन्छु। रोमीको 17 लेखेको छ कि किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखेको छ, धर्मीचाहिँ विश्वासद्वारा नै जिउनेछ। The just shall live by faith. धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। अब यहाँ रोमीको 17मा सुसमाचार शब्दसँग धार्मिकता शब्द जोडेको छ। यसलाई इङ्ग्लिसमा राइचियसनेस भनेर भनिन्छ। राइचियसनेस परमेश्वरको दृष्टिमा ठिक हुनु, धार्मिक परमेश्वरको दृष्टिमा ठिक हुनु हो। यो धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ भन्ने कुरा बाइबलमा पटक पटक उल्लेख गरेको छ। चारपल्ट एउटै कुरा दोहोरिएको छ। हबक्कुक 2:4 पनि त्यही कुरा छ, हबक्कुकले भनेको छ धर्मीचाहिँ विश्वासद्वारा जिउनेछ लेखेको छ। रोमीको 17मा, गलाती 3:11मा र हिब्रू 10:38मा लेखेको छ, just shall live by faith. परमेश्वरको धार्मिकता के हो बुझ्नुपर्छ। परमेश्वरको धार्मिकता यो हो कि परमेश्वरको धार्मिकताले पापको दण्डको माग गर्छ, किनकि परमेश्वर धार्मिक हुनुहुन्छ, is righteous, धार्मिक न्याय हुनुहुन्छ। यसकारण उहाँले हरेक अशुद्ध थोकलाई उहाँले न्यायमा ल्याउनुहुन्छ। धेरैपल्ट हामी परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ भनेर बुझ्छौँ, तर परमेश्वर जेलस, उहाँ डाहा गराउने परमेश्वर पनि हुनुहुन्छ। उहाँले असललाई आशिष दिनुहुन्छ, खराबीलाई उहाँले दण्ड दिनुहुन्छ। आशिष प्रभुले एउटा कुरा भन्नुभएको छ, उहाँ एउटा बाइबल, उहाँ एकदमै मान्छु, उहाँ बाइबल टिचर हुनुहुन्छ, अहिले प्रभुमा सुत्नु भएको छ। आशिष प्रभुले भन्नुभएको छ, the biggest problem in the church today is that we don't know who God is and we don't know who we are. आज मण्डलीमा भएको सबभन्दा ठुलो समस्या के भन्दाखेरि हामी परमेश्वर को हुनुहुन्छ चिन्दैनौँ र हामी को हौँ भनेर हामी जान्दैनौँ। The God is pure and holy in perfection, but we are sinners. यसकारण हामीलाई परमेश्वरको धार्मिकता चाहिन्छ। हामी आफै आफ्नो कामले हामी धार्मिक ठहरिन सक्दैनौँ। यसै कारण त सुसमाचारद्वारा परमेश्वरले आफ्नो धार्मिकता प्रकट गर्नुभयो नि त। अनि परमेश्वरको धार्मिकता यो कि येशू ख्रीष्टमा विश्वास गरे पछाडि मानिस सित्तैमा फ्रिली हामी धार्मिक ठहरिन्छ। यसको लागि हामीले कुनै मूल्य तिर्नु पर्दैन, किनकि ख्रीष्टले मूल्य तिरिसक्नु भएको छ। किनकि रोमी 8:1 के हुन्छ, therefore there is no condemnation to those who are in Christ Jesus. येशू ख्रीष्टमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन। There is no condemnation. अब हामी जो येशू ख्रीष्टमाथि सुसमाचारद्वारा विश्वास गरेका छौँ, अब हामी कुनै पनि दण्डको सजायको हामी भाग्यदार छैनौँ। परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ, हाम्रो लागि स्वर्ग र नर्कको लागि होइन, तर हाम्रो इनामको लागि न्याय गर्नुहुन्छ। 2 कोरिन्थी 5:21 परमेश्वरको धार्मिकता के हो? 2 कोरिन्थी 5:21 यसरी लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो भनेर भनिएको छ। अर्थात् परमेश्वरको धार्मिकता हो कि हामी जुन कुरा पाउनलाई योग्य थिएनौँ, we don't deserve, हामीले जुन कुरा पाउन योग्यका थिएनौँ, तर परमेश्वरले हामीलाई त्यो कुरा सित्तैमा दिनुभयो। अनि त्यो कुरा चाहिँ हामीले विश्वासद्वारा मात्रै प्राप्त गर्न सक्छौँ। अनि प्रतिज्ञा चाहिँ विश्वासमा निर्भर पर्छ। प्रतिज्ञा जुन परमेश्वरले दिनेको प्रतिज्ञा छ त्यो चाहिँ विश्वासमा भर पर्छ। बाइबलले भन्छ कि किनकि हामी पापी छौँ, ख्रीष्ट हाम्रो लागि ठिक समयमा, एकदम उचित टाइममा, उचित समयमा उहाँ आउनुभयो र उहाँ हाम्रो लागि ठिक समयमा उहाँ मर्नुभयो। हामी जो जति पाप गरेको थियौँ, पापको ज्याला हामीले के हौँ, हामी मर्नु पर्थ्यो, हामी मरे तापनि हाम्रो पापबाट हामी मुक्त हुने थिएनौँ। तर पनि ख्रीष्टले हाम्रो आफ्नो धार्मिकता हामीलाई खन्याउनु भयो र उहाँ हामी मर्नुपर्ने ठाउँमा मर्यौँ। हामी मर्नुपर्ने ठाउँमा उहाँ येशू ख्रीष्ट उहाँ मर्नुभयो। हामी मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट हाम्रो स्थानमा मर्नुभयो। अनि उहाँले हामीलाई उहाँको राइचियसनेस, उहाँको धार्मिकताको वस्त्र उहाँले पहिराइदिनु भयो। रोमी 5:18-19 हामी पढ्नेछौँ। हिजो पास्टरले पनि हामीलाई जुम सङ्गतिमा प्रचार गर्नुहुँदै थियो। रोमी 5:18-19 पढाउनुहोस्। रोमी 5:18-19 हिजो पास्टरले पनि हामीलाई यस बारेमा धेरै कुरा प्रचार गर्नु पनि मलाई यही प्रचार गर्नु मलाई इच्छा लाग्यो। रोमी 5:18-19 यसै लेखेको छ कि यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डको आज्ञाका लागि सबै मानिसहरूमाथि न्याय आयो, त्यसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिसहरूका जीवनको धार्मिकरणको लागि अनुग्रहको दान आयो। किनकि जसरी एकजना मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसै गरी एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी बनिनेछन्। सुरुको जुन एकजना छ त्यो एकजना चाहिँ आदम, अनि अन्तिम पदको जुन एकजना चाहिँ आज्ञाकारिता हुने उहाँ चाहिँ हुनुहुन्छ आज्ञाकारी हुने येशू ख्रीष्ट। अर्थात् पहिलो एकजना त्यो आदमबाटको पापको कारणले गर्दाखेरि हामी पापी थियौँ, तर अन्तिम आदम येशू ख्रीष्ट मार्फत हामी सबैजना धर्मी बनाइएका छौँ। परमेश्वरले हामी देख्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट जब यो नयाँ करारको सुरुवात हुन्छ त्यति बेलादेखि नै सुसमाचार प्रचारको आरम्भ भएको छ। रोमीको पुस्तकमा हामी देख्न सक्छौँ सुसमाचारको बारेमा, तर हामी यसको बारेमा अलिकति ब्याकग्राउन्ड हेर्नेछौँ। बप्तिस्मा दिने यूहन्ना, जसलाई अनि प्रभु परमेश्वरले येशू ख्रीष्टको बाटो तयार पार्नको लागि पठाउनु भएको थियो, उसले पनि सुसमाचार प्रचार गरेका थिए। येशू ख्रीष्टको सुसमाचार प्रचार गरे येशू ख्रीष्टको लागि बाटो तयार पारेका थिए। अनि मर्कुस 1:7-8 पढाउनुहोस्। मर्कुस 1:7-8 यसै लेखेको छ, तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि नुहेर उहाँका जुत्ताको फिता खोल्न जुत्ताका फिता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ।
भनेर वचन दिनुहुने येशू ख्रीष्टको सुसमाचार प्रचार गरेका थिए। प्रभु येशूले पनि सुसमाचार प्रचार गर्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ लुका 8:1 अनि त्यसपछि यस्तो भयो, उहाँ प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै सहर सहर र गाउँ गाउँ घुम्नुभयो। अनि ती 12 जना उहाँसँग थिए। अर्थात् येशू ख्रीष्टले सुसमाचार प्रचार गर्नुभयो। प्रभु येशूले सुसमाचार प्रचार गर्नुभयो। उहाँले के भन्नुभयो? Behold the kingdom of God is at hand. हेर, परमेश्वरको राज्य नजिक आएको छ। उहाँले स्वर्गको राज्यलाई उहाँले पृथ्वीमा ल्याउनु भयो। अनि प्रभु येशू ख्रीष्टका दासहरूले पनि सुसमाचार प्रचार गरेका थिए। प्रेरित 5:42 भन्छ कि अनि उनीहरूले दिनहुँ मन्दिरमा र घर घरमा शिक्षा दिन र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सुसमाचार प्रचार गर्न छोडे। अर्थात् सुसमाचार के हो कि येशू नै ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् त त्यहाँ प्रेरित 5:42 भनेको छ कि सुसमाचार नै येशू नै ख्रीष्ट हुनुहुन्छ भन्नु नै सुसमाचार हो, अर्थात् जीसस is Christ. सुसमाचार शक्तिको वचन हो, सुसमाचार उद्धारको माध्यम हो। आज हामीले परमेश्वर फर्कन उहाँमा विश्वास गर्न हामीले सुसमाचारलाई विश्वास गर्नै पर्छ। अनि परमेश्वरले सुसमाचारद्वारा हाम्रो न्याय पनि गर्नुहुन्छ भनेर बाइबलमा हामी देख्न सक्छौँ। अब हामी थोरै वर्तमान परीक्षालाई हेर्नेछौँ। परमेश्वरको सुसमाचार के हो र के होइन? हामीलाई थाहा छ कि परमेश्वर एक हुनुहुन्छ, उहाँ तीन व्यक्तित्वमा हुनुहुन्छ, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। अनि पवित्र धर्मशास्त्र पनि एक मात्र छ जुन बाइबल हो। अनि सुसमाचार पनि एक मात्र छ जुन चाहिँ येशू ख्रीष्टको बारेमा हो। There is only one gospel. तर गलाती 1:1 त्यहाँ अर्को सुसमाचार पनि छ भनेर अर्को सुसमाचारको बारेमा त्यहाँ भनेको छ। वास्तवमा त्यो अर्को सुसमाचार त्यहाँ छँदै छैन। परमेश्वरको सुसमाचार भन्दा अर्को कुनै सुसमाचार यदि कसैले सुनाउँछन् त्यो व्यक्ति चाहिँ अनाथेमा, ड्याम्ड, कर्स्ड, त्यो व्यक्ति श्रापित होस् भनेको छ। अर्थात् येशू ख्रीष्टका प्रेरितहरू, येशू ख्रीष्टले यो बप्तिस्मा दिने यूहन्नाले, येशू ख्रीष्टले, भविष्यवक्ताहरूले, प्रेरितहरूले सुनेको सुसमाचार भन्दा अर्को कुनै सुसमाचार यदि कसैले सुनाउँछ भने cursed is that man, अनाथेमा, त्यो व्यक्ति चाहिँ श्रापित होस् भनेर त्यहाँ भनेको छ गलाती 1मा। अहिलेको मण्डलीको समस्या के छ भन्दाखेरि चाहिँ आज परमेश्वरको सुसमाचार भन्दा आज अरू सुसमाचारहरू प्रचार हुन्छ, अरू समाचार प्रचार हुन्छ, जस्तो प्रस्पेरिटी गस्पेल अनि हेल्थ एन्ड वेल्थको गस्पेलहरू। हाम्रो मुक्त दाजुले यो विषयलाई उठाइरहनुहुन्छ। हेल्थ एन्ड वेल्थको गस्पेलहरू यो सुसमाचार प्रचार हुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, तपाईँलाई परमेश्वरको दुःखको लागि बनाउनु भएकै होइन, बोलाउनु भएकै होइन, तपाईँलाई धनीको लागि बनाउनु भएको, परमेश्वरले तपाईँलाई गरिबको लागि बनाउनु भएको होइन, तपाईँलाई परमेश्वर रोग्नेको पार्नलाई बोलाउनु भएको धेरै छ होइन। समृद्धिको सुख। आज मण्डलीमा चाहिँ परमेश्वरले पापलाई कसरी हेर्नुहुन्छ, परमेश्वरबाटको न्याय, परमेश्वरबाटको दण्ड, सजाय, परमेश्वरबाटको श्राप, मृत्यु र नरकको बारेमा चाहिँ कम्ती प्रचार हुन्छ, थोरै मात्र प्रचार हुन्छ। तर समृद्धि कसरी धनी हुने, कसरी सुख, कसरी आनन्द, कसरी संसारमा नै मजाले बस्ने होइन, कसरी रोगमुक्त हुने, चङ्गाइ हुने, धेरै संसारिक अभिलाषाको बारेमा यस्ता धेरै प्रचारहरू दिएको छ। परमेश्वरको न्याय र धार्मिकताको बारेमा त कम्ती मात्रै प्रचार हुन्छ। यदि हामीले यस जीवनमा मात्रै आशा गरेका हौँ भने नि, we may prefer like this prosperity gospel, हामी समृद्धिको सुसमाचार मन पराउन सक्छौँ। तर यदि हाम्रो आशा सधैँभरिको लागि हो भने we must believe in the right gospel. हामीले सुसमाचारको सत्य सुसमाचार विश्वास गर्नुपर्छ अनि साँचो सुसमाचार मात्रै ख्रीष्टको धार्मिकता हुन्छ। अब म अन्तिम अन्तिममा आएको छु। मण्डलीमा चाहिँ दुई प्रकारको विश्वासीहरू पाउन सकिन्छ, दुई प्रकारको विश्वासीहरू पाउन सकिन्छ। एक प्रोफेसिङ क्रिस्चियन्स, अर्को पोजेसिङ क्रिस्चियन्स। एक मुखले मात्र विश्वास गरे म विश्वासी हुँ भनेर भन्ने विश्वासी, र अर्को चाहिँ कामद्वारा प्रकट हुने विश्वासी। कसरी के हुन्छ, प्रोफेसिङ क्रिस्चियन के हुन्छ, म विश्वासी भनेर मण्डली पनि गएको देखिन्छ, उसको जीवन हेर्दाखेरि विश्वासी देखिन्छ, तर वास्तवमा ऊ विश्वासी हुँदैन। तर पोजेसिङ क्रिस्चियनले के गर्छ, ऊ चाहिँ उसको आफ्नो विश्वास ठिक हो भन्ने कुरो उसले आफ्नो कामद्वारा प्रकट गर्छ। हामी विश्वासी किन भयो? के परमेश्वरबाट कुनै कुरा लाभ प्राप्त गर्न या परमेश्वरलाई पाउन? विजय कर्मचारी एउटा कुरा मलाई भनेको साह्रो मनपर्छ, यदि हाम्रो उद्देश्य, जीवनको उद्देश्य स्वर्ग पाउनु नै हो, यदि परमेश्वर होइन, यदि स्वर्गमा परमेश्वर हुनुहुन्न भने त्यो स्वर्ग हामीलाई के काम होइन? हाम्रो लागि सबैभन्दा मुख्य आनन्दको विषय के भन्दाखेरि परमेश्वर हुनुहुन्छ, भौतिक सुख सुविधा होइन। अनि जब जुन विश्वासी, अनि हामी विश्वासी किन भन्दाखेरि चाहिँ हामी कुनै निको भएर स्वार्थ भएर हाम्रो जीवन आशा गर्न भएको छौँ मान्छौँ, तर हाम्रो जीवनको मुख्य उद्देश्य क्रिस्चियन हुनुको मुख्य विषय भनेको चाहिँ ख्रीष्टलाई महिमा दिनु, उहाँको प्रचार गर्नु हो। अनि आफ्नो विश्वासको काममा प्रकट गर्छ नि, जेम्समा भनेको छ, त्यहाँ पद देख्न सक्नुहुन्छ, आफ्नो विश्वासको काममा प्रकट गर्छ नि, जेम्स 2:14-16, याकूब 2:14-16 त्यो विश्वासी नै साँचो विश्वासी हो। अनि जब उसले सुसमाचार सुन्छ त्यो उसले सुसमाचार गर्छ अनि उसको जीवनमा चाहिँ ख्रिस्ट प्रकट हुन्छ, ख्रिस्ट देखिन्छ। हाम्रो पास्टरले भनिरहनुहुन्छ, मलाई मनपर्छ पास्टरले भन्नुभएको, त्यो फलेको बाला चाहिँ जहिले पनि झुल्छ अरे के, जहिले पनि झुल्छ। अनि हाम्रो सेवकाई चाहिँ देखाउनु हुँदैन, देखिनु हुनुपर्छ हाम्रो। अनि जुन विश्वासी चाहिँ जुन कामद्वारा प्रकट हुने विश्वासी त्यो सेवकाई त्यो चाहिँ देखिन्छ क्या। एउटा व्यक्ति विश्वासी हो होइन भन्ने कुरा चाहिँ उसको व्यवहार र उसको कामबाट देखिन्छ। अनि सुसमाचार सुने पछाडि विश्वास आउँछ। रोमी 10:17, faith comes by hearing, होइन? यस कारण रोमी विश्वास चाहिँ सुनेद्वारा आउँछ र सुने चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। सुसमाचार चाहिँ यो हो कि तपाईँ र मलाई येशू ख्रीष्टले त्यो अनन्त मृत्युबाट बचाउनु भयो। संसारको सबभन्दा ठुलो पाप, सबभन्दा ठुलो समस्या के हो? पाप हो। यो पापको शक्तिबाट समाधान गर्नबाट, हामीलाई पापको शक्तिबाट, त्यसको ज्याला परिणामबाट बचाउनलाई येशू ख्रीष्ट तपाईँ मेरो लागि आउनुभएको हो। अनि जसले यो कुरा सुसमाचारमा विश्वास गर्छ उसको लागि अनन्त जीवन छ। येशू ख्रीष्टको सुसमाचारमा नै मानिसलाई पापबाट, त्यो पापको शक्तिबाट, शैतानबाट, मृत्युबाट, नरकको शक्तिबाट, परमेश्वरको क्रोधबाट छुटकारा दिने शक्ति छ। There is no one in the world that can save us. No one can save us, only Jesus Christ. कसैले पनि हामीलाई बचाउन सक्दैन, येशू ख्रीष्टले मात्र। मानिसहरू परिवर्तन हुन, धर्मी ठहरिनको लागि हामी असल कर्म गरेर हामी धर्मी ठहरिन सक्दैनौँ। हाम्रो व्यवस्था पालन गरेर पनि धर्मी ठहरिन सक्दैनौँ। संसारको तरिका अप्नाएर पनि धर्मी ठहरिन सक्दैनौँ। यशैया 64:6 भन्छ कि हाम्रा सबै धार्मिक काम, हाम्रो असल काम परमेश्वरको दृष्टिमा फोहोर मैला तुल्य छ। हाम्रो धार्मिक काम भन्यो नि जुन असल कर्म गर्ने सबै फोहोर मैला तुल्य छ। यसकारण त हामीलाई ख्रीष्टको धार्मिकता चाहिन्छ। हाम्रो असल काम, हाम्रो व्यवस्था पालन, हामी धर्म, हामीले क्रिस्चियन धर्म लियौँ, हाम्रो क्रिस्चियन धर्मले पनि बचाउने होइन। ख्रीष्टसँगको सम्बन्ध तपाईँको र मेरो कस्तो छ? धेरैले क्रिस्चियन हो भनेर भन्छ, त्यही मत्ती 7:21 हामी पढ्नुपर्छ कि मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा पस्ने छैन भनेर भनेको छ। हाम्रो धर्मले होइन, हाम्रो मण्डली, हाम्रो सहभागिताले भन्दा पनि, हाम्रो बप्तिस्माले पनि होइन, तर हामीलाई चाहिँ ख्रीष्टले मात्र बचाउन सक्नुहुन्छ। Only Jesus Christ can save us. परमेश्वरले हामीलाई धर्मी ठहरिनको लागि उहाँले जुन कुराको माग गर्नुभयो नि, हामी त्यो पुरा गर्न सकेनौँ, सक्दै सक्दैनौँ, किनकि he is pure, holy and perfection. उहाँ पवित्र र शुद्ध हुनुहुन्छ अनि हामीबाट त्यही डिमान्ड गर्नुहुन्छ। तर हामी अयोग्य छौँ, we are unable, अनि हाम्रो धार्मिकताले हामीलाई बचाउन सकेन। यसैले अनि मलाई यो जोन, हामी आफैले आफूलाई बचाउन सक्दैनौँ, हामी आफूलाई बचाउन सक्ने शक्ति छैन। जोन मेकआर्थर एउटा बाइबल टिचर हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि man is sinful and unable to remedy his condition, unable. हामी चाहिँ आफ्नो पापमय अवस्थालाई हामी उपचार गर्न सक्दै सक्दैनौँ। यसकारण परमेश्वरले हामीमा उहाँको धार्मिकता प्रकट गर्नुभयो ताकि हामी सित्तैमा धार्मिक ठहरिन सकौँ। प्रेरित 4:12 हाम्रो जोन दाजुले यो धेरैपल्ट पल्टाउनु भन्नुहुन्छ प्रेरित 4:12 कि अरू कसैमा मुक्ति छैन, किनकि स्वर्ग हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। There is none other name that can save us, only Jesus Christ. हामीले जुन कुरा गर्न सकेनौँ, परमेश्वर आफ्नो पुत्र पठाइकन हामीलाई मृत्युको शक्तिबाट उहाँले बचाउनु भयो। परमेश्वरले हामीलाई उहाँको धार्मिकता दिनुभयो र ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ। अब अन्तिम निष्कर्षमा हामी आएका छौँ, समय निकै नै गएको छ। धेरै पटक मण्डलीमा आउने विश्वासीहरूले चाहिँ परमेश्वरको सुसमाचार हामीले नबुझेको हुन सक्छौँ। कतिपल्ट हामीलाई what is gospel, यदि कसैले सुसमाचार के भनेर भन्यो भने हामीले सही उत्तर नदिन सक्छौँ, तर आज हामी बुझ्न सक्यौँ। आज मण्डलीमा धेरैजना आउनुभएको छ किनभने रोग्नेको हुनालाई, आफू रोग्नेको हुनालाई, झन् गाउँमा त किनभने आफ्नो त्यो कतिपल्ट आफ्नो पशु चौपायाहरू रोग बिरामी हुँदो रहेछ, अनि रोग प्रार्थना गर्नुपर्ने उनीहरूको लागि, छुटकारा पाउनुको लागि होइन। कतिजना चाहिँ समृद्धिको लागि आउने आशा गर्छन्। तपाईँ नि आज म के को लागि आएका छु? सुसमाचार हाम्रो लागि धन र स्वास्थ्य मात्र प्राप्त गर्ने माध्यम होइन, यो हाम्रो लागि हाम्रो जीवन परिवर्तन गर्ने शक्ति हो। मार्टिन लुथरले के भन्नुहुन्छ? We must hear the gospel every day, we forget it every day. कति हामी प्रत्येक दिन सुसमाचार प्रचार सुन्नै पर्छ, किनकि हामी यसलाई प्रत्येक दिन बिर्सन्छौँ भनेर भन्नुभएको छ। अनि परमेश्वरको सुसमाचार पाउनु हाम्रो लागि it is everything for us, हाम्रो लागि सबै सबै कुरा हो। And there is no compromise in the gospel. अनि परमेश्वरको सुसमाचारको सत्यतामा त्यहाँ कम्प्रोमाइज हुँदैन। परमेश्वरको सुसमाचारको कुनै सीमा छैन, यो सबैको लागि, आज तपाईँ मेरो लागि पनि हो, अनि सबैको लागि हो, न त यहुदी न अन्यजाति, सबैको लागि हो। मानिसको जीवनलाई परिवर्तन गर्ने शक्ति आज हाम्रो धन सम्पत्तिमा छैन, हाम्रो उपलब्धिमा, शिक्षामा, डिग्रीमा, पिएचडीमा, हाम्रो जति कुरा छ ती सब कुनैमा पनि हामीलाई परिवर्तन गर्ने शक्ति छँदै छैन, तर परमेश्वरमा छ। किनकि क्रुसको सन्देश नष्ट गरेको लागि मूर्खता हो, तर क्रुसको सन्देश हाम्रो लागि शर्म होइन, तर हाम्रो लागि परमेश्वरको शक्ति हो। यसकारण we must hear the gospel. हामीले सुसमाचार, we must understand the gospel, we must believe the gospel. हामीले सुसमाचारलाई विश्वास गर्नुपर्छ र we must so that we believe in Jesus Christ. हामीले सुसमाचार आफ्नो व्यवहारमा देखाउनुपर्छ। हामीले सुसमाचारलाई विश्वास गरेर गरेर सुसमाचार प्रचारको सेवा गर्नुपर्छ अनि हाम्रो बोलावट पनि हो। बीचका कर्मचारीले यसरी भन्नुभएको छ कि परमेश्वरको सुसमाचार सेवा, परमेश्वर सुसमाचारको सेवकाई हाम्रो लागि जोस हो, हाम्रो लागि जागिर होइन। पावलले के भन्छ, म ऋणी छु भनेको छ। अनि विजय कर्मचारी भन्नुभएको छ कि साँच्चै नै परमेश्वरको सुसमाचारको सेवकाई हाम्रो लागि जोस हो, जागिर होइन। परमेश्वरको सेवकाई हाम्रो बोलावट हो, बोझ होइन। हाम्रो जिम्मेवारी हो, यो हाम्रो जीविकोपार्जन, हाम्रो आम्दानी गर्ने स्रोत पनि होइन। फिलिप्पीको सन्देशमा पावलले भन्छ कि हाम्रो चाल ख्रीष्टको सुसमाचारको योग्य हुनुपर्छ। यसकारण अन्तिम निष्कर्ष यो कि सुसमाचारमा विश्वास गर्नेले मात्र उद्धार पाउँछन्, यो परमेश्वरको कार्य अनि मानिसको होइन। यसकारण सुसमाचारबाट हाम्रो जसरी परमेश्वरको मिलाप भएको छ अनि यो सुसमाचारको जुन मिलाप परमेश्वर हाम्रो भएको छ अनि हाम्रो जिम्मेवारी भनेको सुसमाचार प्रचार गरेर, विश्वास र सुसमाचार प्रचार गरेर परमेश्वरमा मानिसहरूलाई ल्याउनु र परमेश्वरमा मिलाप गराउनु आज हाम्रो सेवाको उद्देश्य हो। परमेश्वरको सुसमाचार परमेश्वरको शक्ति हो, हाम्रो लागि जीवनको मुक्ति हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको सुसमाचार हामीलाई दिनुभएको लागि। साँच्चै नै तपाईँ परमेश्वरको सुसमाचार हाम्रो लागि शक्ति हो, हाम्रो लागि मुक्तिको स्रोत हो। धन्यवाद छ येशू ख्रीष्ट, तपाईँले आफ्नो धार्मिकता हामीलाई दिनुभएको लागि, ताकि हामी तपाईँ परमेश्वर धर्मी ठहरिन सकौँ। हामी पापमा मरेका भए तापनि तपाईँले हामीलाई जीवन दिनुभयो अनि बचाउनु भएको लागि धन्यवाद चढाउँछौँ। हामी प्रार्थना गर्छौँ तपाईँको सुसमाचार प्रचारको अभिप्राय जुन दिनुभएको छ, आज पनि तपाईँको सुसमाचार प्रचार गर्न सकौँ। आज ठाउँ ठाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा, विभिन्न देशहरूमा तपाईँको सुसमाचार प्रचार हुन सकेको होस्, प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँको आशिष हामीमा रहेको होस्। येशू ख्रीष्टको नाममा धन्यवाद। जय मसीह, प्रभुले आशिष दिनुभएको होस्।